आजबाट चाहिँ म अब यो डेनिमको एउटा मेम्बर हो। म पनि एउटा चाहिँ अब यो सदस्य हो, यो घरको सदस्य हो र डेनिमलाई हामीले कसरी अगाडि लानुपर्छ भन्ने कुरा सबैजना मिलेर हैन, कस्तो कस्तो लुगाहरू नेपालमा भित्राउने अथवा कस्तो कस्तो क्वालिटीको अझ यसलाई अझ हामीले चाहिँ इन्टरनेसनल तरिकाले लैजाउँ भन्ने कुरा हो हैन। अझै पनि छ, अझ माथि लानुपर्छ भन्ने कुरा, किनकि दुर्गेश, दुश्मन, डेनिम भनेको तिनवटा डी भएर मिक्स भएको छ हैन। त्यो भएको हुनाले दुश्मनलाई हेरेको हेरेको बनाउनुपर्छ र म लगायत मेरो सबै मेम्बर, हामीहरू चाहिँ सबैजना हाम्रो टिम मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले पनि डेनिमलाई एकदम धेरै माया गर्नुहुन्छ। र मैले डेनिमको लुगा योभन्दा अगाडि नै लगाइसकेको हो हैन, अनि मलाई एकदम मन परेको ब्रान्डसँग जोडिन पाएँ। म आफूले आफूलाई एकदम भाग्यमान ठान्छु र सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद मलाई चुज गरिदिएकोमा। Thank you so much.
दुर्गेशजी नमस्कार। अब हाम्रो चाहिँ डेनिम नेसनको चाहिँ ब्रान्ड एम्बेसडर दुर्गेश थापा है, हाम्रो नेपालको टप सिङ्गर है। अब दुश्मन हेरेको हेरै अब हाम्रो चाहिँ यसमा चाहिँ डेनिम नेसनमा चाहिँ अहिले आबद्ध भएर आजबाट चाहिँ साइन भएर उहाँ चाहिँ ब्रान्ड एम्बेसडर है। सबैजनाले माया गरिदिनु पर्यो डेनिम नेसनलाई, नेपाल अधिराज्यभरिबाट गाइज चाहिँ। थोरै केही भनिदिनु न।
त्यही हो, डिडिडी हैन,
डिडिडी दुश्मन
दुर्गेश डेनिम।
डेनिम है।
अब सबैजनाले चाहिँ अब माया गर्नु, दुर्गेश थापाको ड्रेस कहाँबाट हुन्छ भन्नु डेनिम।
अब इच एन्ड एभ्रीमा डेनिम नेसनको ड्रेस आउँछ, प्लस खत्रै चाहिँ पेज 3बाट मारामार सेल हुन्छ है गाइज।
सर्वप्रथम त डेनिम नेसनको सुरुवात कसरी भयो भन्नुहुन्छ भनेदेखि म 2006मा यहीँ उपस्थित हुनुहुन्छ, मेरो ज्वाइँ हुनुहुन्छ उहाँ राजेन्द्र कँडेल, उहाँले बाटो देखाएर मलाई चाहिँ चाइना पुर्याउनु भयो। त्यहाँ पुगिसकेपछि त्यति बेलासम्म म त्यस्तो व्यापारमा खासै इन्भल्भ थिइनँ अनि व्यापार अलिकति फरक ढङ्गले गरौँ भन्ने सिलसिलामा त्यहाँ यो क्लोदिङ सँगसँगै अरू पनि गरेँ, तर अहिले चाहिँ अरूलाई पाखा साइडमा राखेर म डेनिम नेसनकै विषयमा बोल्दैछु। डेनिम नेसन चाहिँ कस्तो भयो भन्नुहुन्छ भने आफूले चाहेर अथवा नचाहेर म चाहिँ क्लोदिङमा जोडिएँ, किनभने मसँग चाइनामा धेरै क्लाइन्टहरू क्लोदिङको जोडिनु भयो। अनि उहाँहरूसँग सङ्गत गर्दै जाँदाखेरि मलाई अलिकति ब्रान्ड कन्सियस हुनपट्टि फोकस भएँ म आफू चाहिँ। हाम्रो देशमा चाहिँ कस्तो भने बेसी चाहिँ कपी ब्रान्डहरू लाउने गर्छौँ हामी धेरैजना, अब बाध्यता पनि छ, अब त्यो हाम्रो इन्कम र ब्रान्डको भ्यालुले त्यो हामीले त्यति साह्रो लिन सक्दैनौँ, त्यो हामीले अफोर्ड गर्न सक्दैनौँ। किन त्यत्तिकै क्वालिटीमा हामी आफ्नो ब्रान्ड बनाएर नेपालमा किन नभित्राउने, त्यो क्वालिटीमा विथ रिजनेबल प्राइस किन नदिने भन्ने हिसाबले चाहिँ यसको सोच आएर त्यसरी मैले आफ्नो मेहनत गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा धेरै पटक ठेस लागेको पनि छ हैन। ठेस लाग्दै उठ्दै ठेस लाग्दै उठ्दै गर्दाखेरि अब चाहिँ हेर अलिकति डेनिम नेसन पनि म सँगसँगै मेच्योर्ड भयो कि जस्तो लाग्छ मलाई। त्यही हिसाबले 2017मा अफिसियली डेनिम नेसन सुरु गरियो हामीले। डेनिम नेसन सुरु गरिसकेपछि हजुरको 2021-22सम्म राम्रै थियो, हामी बेसी डेनिम जिन्समा फोकस थियौँ। त्यसपछि मार्केट अलिकति चेन्ज हुँदै गयो, कोभिडले गर्दाखेरि अलिकति आर्थिक अवस्था पनि खस्किँदै गयो। त्यो सँगसँगै फेरि सोसियल मिडिया हाबी हुन थाल्यो। त्यही भएर हामी चाहिँ प्रडक्ट मात्रै क्वालिटी मात्रै नभएर अब मार्केटिङमा पनि ध्यान दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामी प्रडक्ट सँगसँगै प्रडक्टलाई अझ सुधार गर्दै फेरि अहिलेको ट्रेन्डिङ अनुसारले हामी चाहिँ सोसियल मिडियामा एक्टिभ भएर जाउँ, एउटा ब्रान्ड एम्बेसडर कन्फर्म गरेर त्यसरी यसलाई हाइटमा लैजाउँ भन्ने हिसाबले सोच्दै जाँदाखेरि भुवन दाई हुनुभयो, सागर भाइ हुनुभयो, उहाँहरूसँग मैले सल्लाह लिएँ, किनभने उहाँहरू बेस्ट रिटेलर होइन, हाम्रो रिटेल पार्टनर। अनि उहाँहरूसँग सल्लाह लिँदै जाँदाखेरि अहिलेको उदाउँदो र चलिसकेको व्यक्तित्व चाहिँ हाम्रो दुर्गेशजीलाई लिएर जाउँ भन्ने उहाँहरूको सल्लाह अनुसारले र मलाई पनि हो ठिक हो भन्ने लागेर त्यही हिसाबले सल्लाह गऱ्यौँ। त्यो सल्लाहलाई सहर्ष स्वीकार दिनुभयो, त्यसमा हजुर लगायत हजुरको टिमलाई म धन्यवाद दिन चाहन्छु। हजुरले भने जस्तै मैले चाहिँ त्यसरी दुश्मन भन्न मिल्दैन होइन, मेरो दुश्मन हुनुहुन्छ भन्ने हिसाबले म जान मिल्दैन। हजुरको चाहिँ अब त्यो फिल्ड नै बेग्लै छ होइन, त्यो हिसाबले म चाहिँ साथीहरूभन्दा अझ बेस्ट हुन्छु भन्ने हिसाबले जानुपर्छ। तर स्लोगन चाहिँ मलाई दुश्मन हेरेको हेरेको अति नै मन परेको छ फेरि है। तपाईँको दुश्मन हेरेको हेरै, अनि त्यसपछि अर्को चाहिँ वाइल्ड फायर होइन, अनि त्यसपछि दुर्गेश थापा ब्रान्ड हो भने जस्तो म 2017देखि नै एउटा ब्रान्डै बनाएर लिएर जानुपर्छ भनेर क्लोथिङ ल्याएको, त्यही स्लोगनहरू तपाईँको सबै मन परेको हिसाबले म एकदमै इम्प्रेस भएर अनि अहिले जसरी तपाईँ राइज गर्नुभएको छ त्यही हिसाबले नेसनलाई पनि हामी मिलेर राइज गर्न सक्छौँ भनेर नै मैले आँट गरेर तपाईँहरूसँग कोलाबोरेसन गर्न सकेका हो होइन। त्यसमा पनि मैले अझ एउटा इक्जाम्पल के लिनुपर्छ भन्दाखेरि तपाईँ हाइटमा हुँदा हुँदै पनि सिसनजीको कोलाबोरेसनले गर्दाखेरि अझ हाइट बढ्यो जस्तो लाग्छ तपाईँहरू दुवैजनाको है। मैले अनेस्टली आफूले सोचेको कुराहरू भन्दैछु। त्यही हिसाबले फेरि डेनिम नेसनसँग कोलाबोरेसन गर्दाखेरि होला यसबाट धेरै फाइदा नेसनलाई होला, केही न केही तपाईँहरूलाई पनि फाइदा होला है, त्यो चाहन्छु म। त्यो मेरो शुभकामना। त्यो सँगसँगै अब अहिलेको कार्यक्रमलाई हामीले खासै फर्मल लैजाने प्लानमा थिएन, किनभने सर्ट फर्ममै भयो यो सबै कुराहरू। त्यही सबै कुराहरूलाई मध्यनजर गर्दै म चाहिँ यहाँ पाल्नुभएका हजुरहरू सबै पत्रकार साथीहरू लगायत हाम्रो सबै टिमलाई मैले दुर्गेश थापा एन्ड टिमलाई पनि डेनिम नेसनको टिमभित्रै समेटेँ, स्वीकार दिनु होला त्यसलाई, लगायत हाम्रो रिटेल पार्टनरहरू, रिलेटिभ्सहरू, अरू बाँकी साथीहरू जो जो हुनुहुन्छ यहाँहरू सबैलाई धन्यवाद भन्दै आजको यो फर्मल प्रोग्रामको अन्त्य सँगसँगै अब इन्फर्मल सँगसँगै हामी स्न्याक्सहरू, ककटेल, डिनरमा सहभागी हौँ। त्यो सँगसँगै म चाहिँ अफिसियल्ली ब्रान्ड एम्बेसडर हामीमा एग्रिमेन्ट भइसकेको हिसाबले म चाहिँ हाम्रो दुर्गेशजीलाई मिल्छ भनेदेखि हाम्रो ड्रेस अहिले जुन हस्तान्तरण गऱ्यौँ त्यो चेन्ज गरेर केही सेयरमा चाहिँ हामीहरूसँग फोटोसुट पनि गरिदिनु होला भन्ने म रिक्वेस्ट गर्दछु। हस्, धन्यवाद।